2 वर्ष मुद्दा धकेलिँदा चाहिँ अन्तर्राष्ट्रिय रूपमा 2 वर्ष चाहिँ गाँजा माथि गइसक्यो कि उनीहरूको रिसर्च माथि गयो, उनीहरूको भ्यालु माथि गयो, उनीहरूको प्रडक्ट माथि गयो। मेरो आफ्नो देश गर्व गर्नलाई मेरो उत्पादन त चाहियो नि त। मलाई त अब मैले यस्तो कम्फर्टेबल वर्ल्ड क्लास ब्रान्डको कपडाहरू लगाइरहेको छु, अब मलाई दौरा सुरुवाल त कम्फर्टेबल, त्यो सिलाइ कम्फर्टेबल होइन, त्यो स्टाइल कम्फर्टेबल होइन, दौरा सुरुवाल सबभन्दा कम्फर्टेबल कपडा हो संसारको। तर त्यहाँ युज भइरहेको मेटेरियल कम्फर्टेबल छ कि छैन त्यो म्याटर्स नि। त्यसले मलाई चाहिँ अहिले मैले लगाइरहेको कपडाभन्दा उत्पादन त्यो राम्रो छ कि छैन that matters नि त। घर घरमा रोजगार, गाँजा नै नेपालको प्रथम व्यापार भनेर हामी हिँडेका छौँ।
नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। यस कार्यक्रममा हामीले विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय उठान गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी अन्तर्राष्ट्रिय जगतमा ग्रीन गोल्ड अर्थात् हरियो सुनका नामले चर्चित गाँजा खेतीको विषयमा छलफल गर्छौँ। योभन्दा अघिल्लो कार्यक्रममा पनि हामीले गाँजा खेती सम्बन्धी छलफल गरेका थियौँ। आजको कार्यक्रममा पनि हामी गाँजाको विषयलाई थप उजागर गर्नेछौँ। गाँजाको विषयमा जति छलफल गरे पनि कमै हुन्छ। कुनै समय लागु औषध मानिँदै आएको गाँजाले अन्तर्राष्ट्रिय स्तरमा वैधानिकता पाउने क्रम पछिल्लो समय बढ्दै गएको छ। तर नेपालमा भने गाँजामाथि अझै पनि प्रतिबन्ध छ। गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भन्दै अभियान नै सञ्चालन भएको पनि लामो समय भइसक्यो। अन्तर्राष्ट्रिय जगतमा निकै चर्चामा रहेको गाँजाबारे पछिल्लो समय नेपालको संसदमै पनि बहस हुन थालेको छ। तर आजको दिनसम्म पनि गाँजामाथि नेपालको नीति के हो भन्ने अझै स्पष्ट भइसकेको छैन। चाँडोभन्दा चाँडो गाँजालाई वैधानिकता दिनुपर्ने माग गर्दै अहिले पनि अभियन्ताहरू आन्दोलनमा छन्। अभियन्ताहरू आन्दोलनमा उत्रिनुको कारण के हो? गाँजा खेतीको महिमा, कसरी गाँजा खेतीबाट नेपालले समृद्धि हासिल गर्न सक्छ र गाँजा खेतीबाट किसानले कसरी लाभ लिन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी नेपाल फार्म व्यवसायी संघका अध्यक्ष तथा नेपाल गाँजा वैधानिकता अभियानका अभियन्ता रिगेन्द्र गिरीसँग विस्तृत कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हस्, धन्यवाद।
गाँजा वैधानिक हुनुपर्छ भन्दै यहाँहरूले लामो समयदेखि अभियान नै सञ्चालन गरिरहनु भएको छ। केही दिनदेखि आमरण अनसनमा बसिरहनु भएको छ। यसपटक सरकारले बजेटमै गाँजालाई प्राथमिकतामा राखेको छ, तर किन आन्दोलनमा उत्रिनु पर्यो?
खास हामीले गाँजा वैधानिकता हुनुपर्छ भनेर लामो समयदेखि सङ्घर्षरत छौँ। सङ्घर्षरत क्रममा चाहिँ सबभन्दा पहिलो सङ्घर्ष त हाम्रो अब हामीले चाहिँ यसका कानुनी पक्षहरू केलाउने अनि सरोकारवाला पक्षहरूलाई चाहिँ यसको कानुनी प्रावधानमा यो यो कुराहरू चाहिँ इन्क्लुड गरेको रहेछ, हामीले चाहिँ यो यो कारणले चाहिँ नेपालमा गाँजा खेती गर्न पाइँदो रहेछ भनेर चाहिँ सरोकारवाला पक्षहरूलाई बुझाउँदै हिँड्यौँ। त्यो नबुझिसकेपछि, त्यो बुझाउन नसकिसकेपछि चाहिँ अनि हामीले चाहिँ अब केही राजनीतिक व्यक्तिहरूलाई लगाएर त्यसको बिलहरूदेखि लिएर धेरै कुराहरू हुँदै अब सबै कुरा अहिले त सबै माझ आइसकेको छ, हुँदाहुँदै यसको बजेटसम्म गएर अनि हामी अब सडक सदन हुँदै सर्वोच्चसम्म पुग्यौँ। अनि सर्वोच्च पुगिसकेपछि चाहिँ हामीलाई न्यायालयमा विश्वास छ होइन, अनि न्यायालयले हामीलाई न्याय गर्छ। आम नेपाली मलाई गर्नुपर्ने न्याय होइन, मेरो घर लिलामी हुन लाएर बचाइदिनु पर्ने होइन, या मेरो पर्सनल प्रब्लम चाहिँ बचाउनु पर्ने होइन। आम नेपाली सर्वसाधारण जनतालाई चाहिँ तत्काल अब अवस्था एकदमै नाजुक छ हाम्रो अर्थतन्त्रमा। अनि त्यो नाजुक अवस्थालाई चाहिँ कृषि प्रधान देशमा चाहिँ कृषिमै सम्भावना नभइसकेपछि अनि के कुराले चुकियो त भन्दा हामी चाहिँ हाम्रा स्थानीय स्रोत साधन र रैथाने बिउ बाली नचिन्नु र त्यसको विश्व बजारीकरण हुन सक्ने सम्भावनाहरूलाई चाहिँ हामीले चाहिँ चुनौतीको रूपमा हेर्नुले चाहिँ हाम्रो धेरै कमजोरीहरू भएपछि अनि हामीले सर्वोच्चमा पनि मुद्दा हालेका थियौँ। अनि सर्वोच्चले चाहिँ हामीलाई अग्राधिकार दियो। खास हामीले चाहिँ गाँजा तत्काल फडानी रोक्नको लागि चाहिँ परमादेश मागेको थियौँ। त्यो नभएपछि उहाँहरूले हामीलाई तपाईँको यसलाई फास्ट ट्र्याकमा सल्भ गर्नुपर्ने मुद्दा रहेछ भनेर चाहिँ अग्राधिकार त दिनुभयो। तर अग्राधिकार दिइसकेपछि पेशी सरेको सरै भइसकेपछि हामी एउटा सर्वसाधारण नागरिकहरूले हालेको मुद्दामा अग्राधिकार पाइसकेपछि कहिले सरकार ढलेको बहानामा, कहिले के भएको बहानामा, कहिले न्यायाधीशको कमी भएको बहानामा त्यो मुद्दालाई पछाडि धकेल्दै जाँदा के भयो भने 2 वर्ष मुद्दा धकेलिँदा चाहिँ अन्तर्राष्ट्रिय रूपमा 2 वर्ष चाहिँ गाँजा माथि गइसक्यो कि उनीहरूको रिसर्च माथि गयो, उनीहरूको भ्यालु माथि गयो, उनीहरूको प्रडक्ट माथि गयो। हामीले गर्न सक्ने रिसर्च, हाम्रो आफ्नो बिउ बिजनको हामीले विश्व बजारीकरण गर्न सक्ने कुराको सम्भावना चाहिँ एभ्री डे घटिरहेको छ। किनभने अहिले संसारमा तपाईँले गुगल गरेर हेर्नुभयो भने सबभन्दा हाइएस्ट मनी खर्च भइरहेछ इन्भेस्ट के अरे तपाईँको गाँजाको चाहिँ के अरे तपाईँको रिसर्चमा। भनेको अहिलेको second is a million dollar for cannabis.
अब 2030सम्म त यो चाहिँ 4.44 ट्रिलियन डलरको इकोनोमी हुन्छ भनिरहेछ होइन, जुन भनेको अहिलेको पेट्रोलको औसतमा भन्दा पनि अझ माथि जान सक्छ। भनेपछि त यो 4.4 ट्रिलियन डलरको इकोनोमी बन्दै गरेको 30 भनेको त आज हामी 24मा लागिसक्यो, अबको 6 वर्षपछि हो। अनि हामी 6 वर्षपछि पनि अगाडि पनि के गर्ने भनेर सम्भावना देख्न सक्दैनौँ। आफ्नो देशको प्राकृतिक सम्पदा हो त्यो, 10,000 वर्ष पुरानो इतिहास छ, त्यसमा हाम्रो पशुपति जोडिएको छ, परम्परा जोडिएको छ, औषधि जोडिएको छ। यो सबै कुराको चाहिँ इम्पोर्टेन्स बुझाउनलाई चाहिँ अनि हामी युवाहरूले चाहिँ के भने हामीभन्दा माथिल्लो पुस्ताले त यसलाई चाहिँ नराम्रो हो भन्नुभयो, एउटा ब्याड स्कुलिङमा जानुभयो या ब्याड काउन्सिलिङ भयो उहाँहरूलाई मान्नुभयो। तर हामीले अध्ययन गरेर खोजेर यहाँसम्म आइसकेपछि चाहिँ हामीले यसको इम्पोर्टेन्स चाहिँ हामीभन्दा तल्लो पुस्ताले पनि बुझ्नुपर्छ र हामीभन्दा माथिल्लो पुस्ताले पनि अब चाहिँ बुझ्न जरुरत छ भन्ने हिसाबले चाहिँ अनि हामी सत्याग्रहमा आएका हौँ। अनि हामी अब गाँजावादी भन्छौँ हामीहरूलाई, हामीले आफूले आफूलाई चिनाउँदा चाहिँ जो गाँजाका अभियन्ता छौँ, सरकारवाला पक्षहरूलाई गाँजावादी भन्छौँ। अनि हामी चाहिँ शान्तिको कामना गर्ने, शान्तिको चाहना गर्ने मान्छेहरू हुन्छौँ होइन। जस्तै 4जना रक्सी खाने मान्छे बसेको ठाउँमा र 40जना गाँजा खाने मान्छे बसेको ठाउँमा या गाँजाको सरसल्लाह गरेको ठाउँमा गएको हल्ला गर्नु भने त्यो 4जनाले जित्छ क्या जहिले पनि। अनि त्यो लेभलको शान्ति चाहने भइसकेपछि अनि हामीले आफूले गरिरहेको विरोध या हामीले गरेको प्रदर्शनले पनि चाहिँ कसैलाई हार्म गर्नुभन्दा पनि प्रोडक्टिभ हुनुपर्छ, मान्छेको मनमा बस्नुपर्छ। अहिले तपाईँको त्यहाँ हामी जयबागेश्वरीमा अनसन बसिरहेको छौँ, त्यहाँ गएर हेर्नुभयो भने मान्छेहरू साबुन हेर्नु भएको छ, झोला हेर्नु भएको छ, त्यो एउटा सानो बिरुवा छ त्यो बिरुवा हेर्नु भएको छ, हामी त्यहाँ चिया खाने पात छ त्यो पात लानु भएको छ होइन। भने इन्टरेक्टिभ हिसाबले हामीले विरोध अब हामीले उस गर्न खोजिरहेछौँ।
आमरण अनसनमा बस्नु भएको यतिका दिन भइसक्यो, सरकारबाट केही प्रतिक्रिया पाउनुभयो?
हो, हामीले राम्रो काम गरेको छौँ म भन्दिनँ, हामी सत्याग्रह गरिरहेको छौँ, विरोध गरिरहेको छौँ, कसैलाई हामीले चित्त दुखाइरहेको होला, तर त्यो भन्दैमा पनि हामी नेपाली नागरिक त हो नि त। हामी दुईजना युवा नेपाली नागरिक होइन, यत्रो काठमाडौँमा हेर्नु त हामी पानी बसेको भोलिपल्ट काठमाडौँमा आधा काठमाडौँ बगाउने गरेर पानी पऱ्यो होइन। तर न नगरपालिका न कोही न कोही होइन, न कुनै स्वास्थ्य यत्रो धेरै आइएनजिओहरू होइन, यहाँ डलर खानेहरू, डलरको खेती गर्नेहरू यत्रो धेरै हुन्छ। कसैले आएर हामीलाई ओ साथीभाइले आएर सोध्नु भएको छ how is your pressure, कस्तो छ, सुगर यो हुन्छ, यो खानुहोस् यो नखानुहोस् होइन, यो गर्नुहोस् भनेर भन्नुभएको छ। अनि अर्को फेरि यो अनसन भाँड्ने टोली पनि हुनुहुँदो रहेछ, राति राति आएर यस्तो गरौँ उतो गरौँ, मोमो खाएको, त्यो अनारिकाकोमा मोमो खाएको, भण्डारीकोमा चाउमिन खाएको, त्यसमा राति यस्तो खाएको, त्यसमा 2 दिनमा दही खाएको, त्यसमा 4 दिनमा यो जुस खाएको भनेर चाहिँ दुनियाँ खालको मान्छेहरू आउनुहुन्छ। अनि हामीले चाहिँ भन्छौँ हामीसँग गाँजाको तेल छ, हामीलाई गाह्रो हुँदा हामी गाँजाको तेल खान्छौँ। अनि अब यो सरकारलाई चाहिँ अब यो दबाब सिर्जना होइन, अनि त्यसपछि चाहिँ यसले हुन सक्ने प्रभावहरू होइन, अनि प्लस सरकारले बजेट छुट्याउने, तर कस्तो भने सरकार परिवर्तनसँगै कामै नहुने। अनि खास अझ हामी सडकमा आउनुपर्दा हामी त किसान, आम सर्वसाधारण किसानको लागि घर घरमा रोजगारी हुने, गाउँ गाउँमा दुबई कतारमा 20-30 हजारमा काम गरेको दाजुभाइलाई नेपाल फर्काउने कन्सेप्टमा पो हामीले गाँजाको वकालत गरेको हो, गाँजाको बारेमा यति विधि दुःख गरेको हो 10-12 वर्षदेखि। अब यहाँ त कस्तो प्रपञ्च भइरहेछ भने हाम्रो नेपालको गाँजाको अध्ययन अनुसन्धानै भएको छैन। हामी यहाँ कतिको औषधीय गाँजा उत्पादन गर्न सक्छौँ, कतिको कपडा जन्ने गाँजा उत्पादन गर्न सक्छौँ, या कतिको चाहिँ के गाँजा उत्पादन गर्न सक्छौँ भन्ने अध्ययन अनुसन्धानै नभइकन विदेशी बिउ ल्याएर तपाईँको नेपालमा चाहिँ गाँजा खेती या गाँजा मेडिकल मारिवाना या औषधीय गाँजा या के भनौँ न, यिनीहरूले आफ्नो नाममा चाहिँ आफूलाई फाइदा हुने गरेर काम गर्न खोजिरहेको भएर पनि हामी चाहिँ खास यो लेभलमा आउनु परेको। अनि हामी प्रगतिशील आन्दोलनमा छौँ। हामी गाँजा हाम्रो परम्परा, संस्कृति, संस्कार, रैथाने बाली भएको भएर यसले एकचोटि फेरि हामीले गाँजा खोल्यो भने चाहिँ 9950 वर्ष अगाडि गाँजा खुल्ला रहँदा हाम्रो देश जस्तो थियो नि, त्यति बेला झगडा, बिमार यो कुराहरू थिएन नि त। हाम्रो वीरेन्द्र राजाभन्दा वीरेन्द्र राजाको बुबा महेन्द्र राजाकै इतिहास हेरौँ, 2029 सालसम्म उहाँ जीवित हुँदाको इतिहास हेरौँ न, यत्रो हामीले चाहिँ आर्थिक स्तर कति समुन्नत छ, हामी संसारको राम्रो राष्ट्रमा पर्छौँ। हामी धान अरूलाई बेच्यौँ भन्ने कथाहरू हाल्छौँ। हामी चाहिँ कोरियालाई ब्ल्याङ्केट सहयोग दिएको, अहिले बाढी आइरहेछ कोरियामा, अहिले पनि बाढी आइरहेछ, खोइ हामीले के दिन सकेका। त्यति बेला यही टाइममा अहिले नै बाढी आइराख्दा त्यति बेला राजा सरकारले चाहिँ त्यति बेलाको भनौँ न हाम्रो नेपाल सरकारले चाहिँ दिएको थियो त, पैसा दिएको थियो, धान दिएको थियो, कम्बल बाँडेको थियो। भनेपछि हामी त अहिले त एउटा चुम्बक इन्डियाबाट मागेर ल्याएर बस उतार्नुपर्ने अवस्थामा छौँ। 25 किलोको चुम्बक छैन हामीसँग होइन। भनेको हिजो उद्योगहरू त्यत्रा ठुल्ठुला थिए, हामी एसियालाई औद्योगिकरण सिकाएको राष्ट्र हामी आज हेर्नु त यो अवस्थामा छौँ। अनि यो गाँजा चाहिँ फेरि अब यो उद्योगसँग पनि जोडिन्छ। भोलि बन्द भएका तपाईँका कति कागज कारखाना गाँजाले खोल्न सक्छ, बन्द भएका तपाईँका कपडा कारखाना गाँजाले खोल्न सक्छ, बन्द भएका खाद्यान्नका कारखाना गाँजाले खोल्न सक्छ। है, यो चाहिँ परम्परा, संस्कृति, संस्कार अनि हाम्रो सनातन भूमिसँग जोडिएको र यसले अब फेरि अब यत्रो कुरा गरेर गाँजालाई नै यसले सर्वोपरि बनायो, गाँजा नै चाहिने हो भन्ने खालको कुरा पनि होला कतिको मान्छे। हो, गाँजा नै नचाहिने हुन्थ्यो, त्यो हामीले आजसम्मको 50 वर्षको व्यवस्था जुन राम्रो बनाएर आएको भए, हामीले गुरुकुल भत्काएर स्कुल बनाएर एबिसिडी नपढाइकन दक्ष संस्कृत बोल्नेहरू बनाएको भए, आज पशुपतिमा बसेर बाहिर त्यहाँ गफ हानेर टुटाफुटा इङ्ग्लिस बोलेर के अरे गाइड गरेर पैसा कमाउनुको सट्टा संस्कृतको एउटा ज्ञान दिएर पैसा कमाइरहेको भए, आज यत्र डाँडा काँडामा हामी गएर आफ्ना उत्पादन गरेर अर्ग्यानिक फुड बनाएर रिजोर्ट बनाएर मान्छे बेचिरहेको भए मेरा कुरा गलत हुन्थे होइन। अघिल्लो व्यवस्थाले राम्रो गरेको भए मेरो ड्याडीले जिन्सको पाइन्ट लगाएर अनि मलाई चाहिँ तैँले तल पाइन्ट लगाइस् भनेर गाली गरेर त अब संस्कार संस्कृति परम्परा रहँदैन नि त। अब आफू दौरा सुरुवाल, म दौरा सुरुवालमा फर्किनु पऱ्यो त होइन। तर म त अब दौरा सुरुवालमा फर्किनुलाई त मलाई त एउटा चाहियो नि त, मलाई त यो एम्बियन्स चाहियो नि त, मेरो आफ्नो देश गर्व गर्नलाई मेरो उत्पादन त चाहियो नि त। मलाई त अब मैले यस्तो कम्फर्टेबल वर्ल्ड क्लास ब्रान्डको कपडाहरू लगाइरहेको छु, अब मलाई दौरा सुरुवाल त कम्फर्टेबल, त्यो सिलाइ कम्फर्टेबल होइन, त्यो स्टाइल कम्फर्टेबल होइन, दौरा सुरुवाल सबभन्दा कम्फर्टेबल कपडा हो संसारको। तर त्यहाँ युज भइरहेको मेटेरियल कम्फर्टेबल छ कि छैन त्यो म्याटर्स नि। त्यसले मलाई चाहिँ अहिले मैले लगाइरहेको कपडाभन्दा उत्पादन त्यो राम्रो छ कि छैन that matters नि त होइन। त्यो हिसाबले चाहिँ अब यो खानासँग जोडिन्छ हेर्नुहोस्, यो तपाईँको घर बनाउने कुरासँग जोडिन्छ, यो तपाईँको अब माटो उर्वरा शक्तिसँग जोडिन्छ। यो अहिले काठमाडौँमा गर्मी भइरहेछ, अब तपाईँहरूले महसुस गर्नुभएको छ होइन। हामी काठमाडौँ अलि पछि आएको मान्छे त हामी त एक दुई दिन त आत्तिरहेको थियौँ कि काठमाडौँमा यो एल्टिट्युडमा यति गर्मी, तर अहिले काठमाडौँका सबै छतहरूमा चाहिँ हामीले दुई चारवटा भाङको रुख रोप्न पाएको भए यहाँको टेम्परेचर डाउन हुन्थ्यो, यहाँको वायु प्रदूषण कम हुन्थ्यो
यसपटक सरकारले गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाउने घोषणा गरेको छ। यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
होइन। यो त बजेटमा प्राथमिकता दिएको होइन, एउटा विदेशीलाई या कुनै फ्रेङ्कली भन्नुपर्दा एउटा कम्पनी छ जसले चाहिँ अहिलेको नेतृत्वको होइन, नेपाल सरकार जसले धानिराख्नु भएको छ, केपी ओली र शेरबहादुरकै रिद्ध गिद्धमा घुमि नै रहेछ। हिजो देख्दा पो प्रचण्डले यसले चलाएर जहिले पनि घुम्ने त रिद्ध गिद्ध यही दुईजनाकोमै हो। यो दुईजनाको रिद्ध गिद्धमा कि सालाले कि भेनाले। अब अहिले म कति कुरा तपाईँको मिडियाबाट भन्न मिल्दैन, अनि म सत्याग्रह पनि को अवस्थामा भएको भएर पनि मैले कति कुराहरू एक्जिजरेट गर्नु मिल्दैन। त्यसपछि चाहिँ हामी कति अब हामी 21 गतेपछि धेरै कुराहरू बाहिर ल्याउँछौँ। यहाँ चाहिँ कस्तो भने एक दुईवटा कम्पनीलाई दिने, अनि आज सामान्य रूपमा एउटा किसानले चाहिँ अलिअलि उत्पादन गरेर फाइदा लिइरहेको छ नि त बेसिक, तिनीहरूलाई पनि भोलि बन्दुक गोली बर्साउने खालको नीति नियम ल्याउन खोज्ने, कृषि मन्त्रालयले चाहिँ आम सर्वसाधारणलाई दिनुपर्ने गाँजा विदेशी कम्पनीलाई दिने होइन, जबकि अन्तर्राष्ट्रिय मापदण्डमा हामी जानै सक्दैनौँ भनेपछि हामी अन्तर्राष्ट्रिय मापदण्ड किन भनिरहेको छौँ? जे जे नेपालमा गाँजाको उत्पादन हुन्छ या यो बजेटले चाहिँ कस्तो खालको भने हाम्रो इन्टरनल अध्ययन अनुसन्धान गर्नु पऱ्यो कि, लगाए पो त अनुसन्धान हुन्छ, बिउ नै नलगाए बिरुवै नलगाइकन यो नाटक गरिराखेको छ, भएको बिउ बिरुवा काटिराखेको छ बोट बिरुवा, अनि अनुसन्धान भने त्यो भएको बोट बिरुवाबाट अनुसन्धान गर्नु न। मैले अस्ति एउटा तपाईँहरूले पनि तपाईँहरूको मिडियामा नि तपाईँको मिडियाको फलोवर्सले पनि देखिसक्नुभयो, 3000को तेल झोलावाला एकदम अहिले भाइरल भइरहेको छ क्या, मिलियन मिलियन गइरहेको छ। त्यो गर्ने के भने it's very simple के, म एकजना सिम्पल मान्छेले दुई तिनवटा जिल्लामा गएर दुई तिनवटा एक्सपर्टको हेल्प लिएर मैले अहिले हजारौँ मान्छेलाई ट्रिटमेन्ट गरिरहेको छु भने यिनीहरूले 2 अर्ब खर्ब हो ठिक छ, मैले भने म नै पर्फेक्ट म नै ब्रह्म भनेको होइन क्या, तर मेरो औषधि मैले बनाए जस्तो औषधि या हामीले बनाए जस्तो औषधिको त पहिला यसको त उस हुनु पऱ्यो, लेखाजोखा हुनु पऱ्यो, यसको ल्याब टेस्ट हुनु पऱ्यो, यो ठिक छैन, यो ठिक छ, यो ठिक छैन भन्नु पऱ्यो, त्यसको लागि कानुन बन्नु पऱ्यो, त्यसको लागि चाहिँ यत्रो हेर्नु त कति कति तलब भत्ता खान्छन् सभासदहरू संसदहरू, नेपाली जनतालाई त थाहै छैन कि उहाँहरू कानुन बनाउन गएको भनेर होइन। तपाईँको 62 63 पछि जति पनि नयाँ सरकारहरू बने यिनीहरूले अहिलेसम्म 14वटा प्रधानमन्त्री हुनु भयो कति भयो भन्थे, म गन्न पनि छोडिसकेँ, फ्रस्ट्रेट लाग्छ सुन्दा पनि है। त्यो भएको प्रधानमन्त्री बराबरको यिनीहरूले नीति नयाँ योजनाहरू नीतिहरू ल्याएको छैनन् होला क्या हजुर होइन। त्यो अवस्थामा हाम्रो यत्रो खरबौँ खाएर यिनीहरूले हामी त काम गर्न पठाउने, यिनीहरूलाई त हामीले त तर तैँले यो गर मेरो त यो ऊ त नोकर हो, मेरो नोकरशाही प्रवृत्तिमा गएको हो क्या ऊ, मेरो भोट मागेर मसँग हजुर हजुर गरेर मलाई सेवा गर्छु भनेर गएको क्या। अब भोट माग्न अगाडिसम्म हजुर हजुर तपाईँ सभासद तपाईँ त मेरो भन्ने, अनि भोट मागेर जितेर गएपछि चिन्दै नचिन्ने भेट्दै नभेट्ने, हिजो शेरबहादुर तामाङ गाँजा चिच्याउने, आज पावरमा गएपछि हराउने, मन्त्री हुँदा गायब भइदिने, विरोध खतिवडा त्यस्तै, केपी ओलीले म बाँचिन्जेलसम्म गाँजै खोल्न दिन्न भन्ने के चाहिँ गरेको छ र यो एउटा अवैध प्लान्टले? मैले जुत्ता लगाइरहेको छु, पाइन्ट लगाइरहेको छु होइन, आमाको औषधि उपचार गरिरहेको छु होइन, तपाईँहरूको पो पैसा आउँछ त, तपाईँहरूलाई पो मिलियन डलरको खेल छ, गाँजाको 7-8 खर्बको कारोबार हुन्छ हेर्नु है। अब नेपालमा गाँजा उत्पादन नहुने होइन, नेपालको बजेटको आधा बराबर, नेपालको बजेट 17-18 खर्ब छुन्छ बल्ल बल्ल, नेपालमा गाँजाको कारोबार हुन्छ 7-8 खर्बको अवैधानिक कारोबार हुन्छ। त्यो 7-8 खर्ब नै यी सबै घुसेमुन्टेहरूले खाने हुन्, किसानको हातमा त 7-8 करोड पनि जाँदैन कि त्यो उत्पादन गरे बापत। अनि त्यत्रो पैसा खान पाइरहेछन्, किन खोल्छन् यिनीहरूले?
अब गाँजा चाहिँ अमृत हो भनिरहँदाखेरि केही विज्ञहरूको तर्क चाहिँ के छ भने गाँजा फुकुवा गर्दाखेरि चाहिँ नेपाल ड्रग्सको हब बन्छ भन्ने तर्कहरू पनि गरिरहनु भएको छ नि।
यो खाएर लागु औषध हुन्छ यो त्यो भन्ने कुरा अफवाह हो। यसलाई धेरै कुरासँग जोडिनु पर्यो, जोड्छ होइन। जस्तै यो तपाईँको मेरो माइन्डसेट भएको पनि यो जब हाम्रो शिक्षा नीति परिवर्तन भयो, शिक्षा नीति परिवर्तन भइसकेपछि जमिनमा टेक्नेहरू गरिब, जमिन किसान उत्पादन गर्नेहरू गरिब, सहरमा बस्नेहरू कोठामै भाडामा लिएर बसे पनि धनी होइन, कुटो कोदालो बोक्नेहरू गरिब, साइकल र ट्याक्सी चढ्नेहरू मोटरसाइकल चढ्नेहरू धनी भन्ने क्लासिफिकेसनले नै अहिले तपाईँको र मेरो प्रश्न जवाफ गर्नु परिरहेको कि। नत्र त मैले भने 9950 वर्ष अगाडिसम्म के मेरो हजुरबाको पालामा सबै बलात्कारी थिए गाँजा खुल्ला हुँदा? के मेरो जिजुबाजेको पालामा सबै मर्डररहरू थिए? के मेरो आतङ्कवादीहरू हुन् तिनीहरू? कि तिनीहरू सबै खराब मान्छेहरू हुन्? अब भनौँ ल, सम्झाउनै पर्ने, अब नराम्रो कुरा हुन्थ्यो या यसको विकृत हुन्थ्यो भने त अङ्कलहरू सबैजना, अब मेरो अङ्कलको पुस्ताले हो गाँजालाई यस्तो गराएको, अङ्कलहरू सबै जर्मन गयो हुन्छ सम्झाउन, त्यहाँ तपाईँमा छोराहरू भाइ भतिजाहरू पनि हुनुहुन्छ होला पढ्न जानुभएको, स्कलर गर्दै हुनुहुन्छ होला, संसारको सबभन्दा fastest engine, goodest engine, best होइन के अरे यो हेल्थ एन्ड इक्विपमेन्ट्सहरू बनाउने जर्मनले गाँजा खोल्यो, चोक चोकमा चिलिम खान दिइरहेछ, जानुहोस् त्यता सम्झाउन, यहाँ छोडिदिनुहोस्, यहाँ त बन्द छ, यहाँ सम्झाउनै पर्दैन कसैले कसैलाई। जर्मन बिग्रिँदैछ, जर्मनमा छोराछोरी छन्, जर्मनबाटै ल्याएर सामान हो, भोलि तपाईँको हार्टको त्यो पेसमेकर जर्मनबाट आउँछ, त्यो गजडीले बनाइदियो भने त फेरि मर्नुहुन्छ होला। होइन क्या, यी सबै अफवाहहरू हुन्। अमेरिकाको 24वटा जति स्टेटमा त रिक्रिएसनल भने त्यो लेभलमा गइरहेको छ, इन्डिया खोलिसक्यो, अनि हामी चाहिँ अब यो अफवाहमा बसेर कुनै पनि वैज्ञानिक आजसम्म ल एकजनाले वैज्ञानिक आधार दिएको देखाउनुहोस् त। रक्सीको वैज्ञानिक आधार त अहिले भर्खरै गुगल गर्नुहोस् होइन, गाँजा खाएर मरेको गुगल गर्नु मान्छे भेटिँदैन, गाँजाको एडिक्ट भेटिँदैन। म आफै 15-20 वर्ष मैले यति धेरै गाँजा खाएँ, तर मलाई छोड्ने बेलामा केही गाह्रै भएन, तर मैले सिगरेट छोड्न मलाई यहाँबाट सिगरेट नपाउने ठाउँमा गएर 7 दिन बस्नु पऱ्यो कि, सिगरेट खाने सर्कल छोड्नु पऱ्यो एउटा, पहिला सकिनँ होइन, त्यो पनि के सकिनँ के सकिनँ, छोराको कसम यो कसम केहीको सकेन। लास्टमा के गरेँ 7-8 दिन 10 दिन जति चाहिँ सिगरेटै नपाउने ठाउँमा हिँडेर गएर बसेपछि अनि बल्ल कम भयो कि। भनेको त्यति। अब रक्सी छु मैले, रक्सी पनि मैले आजभन्दा 8-9 वर्ष अगाडि छोडेको, म रक्सी छोड्दा म महिनौ रोएको थिएँ क्या, त्यो तल तल लाएर सिकनेस भएर होइन। तर मैले अहिले मैले गाँजा छोडेँ, गाँजा छोड्ने बेलामा त्यो प्रयोग गर्नु मलाई कुनै दिन पनि केही नै रियलाइज भएन कि मैले हिजो के खान्थेँ आज के चाहिरहेको छ भनेर होइन। म आफै ल म प्र्याक्टिकल मैले गरेँ त्यो नै सत्य पनि भन्दिनँ, तर क्यानाडाले निकालेको रिसर्चहरू, जर्मन, अमेरिका होइन सबैले निकालेको, इभन इन्डियाले निकालेको रिसर्चहरू, अहिले त नेपालीहरू नै युनिभर्सिटी पढ्न थालिसक्नुभयो, गएर गाँजाको विज्ञ हुनुहुन्छ, म्याजिक मसरुमको विज्ञहरू हुनुहुन्छ, उहाँहरूको आर्टिकल्सहरू छ। अब यो अफवाह फैलाउनलाई चाहिँ त्यो गरिएको छ। अनि बजेटको कुरामा चाहिँ बजेट चाहिँ नेपाली जनताको लागि ल्याइएको होइन, कहिले पनि ल्याइएको थिएन, कहिले ल्याइँदा पनि ल्याइँदैन। अब धेरै ठुलो चलखेल फेरि सुरु भइसकेको छ। अब हामी त आजसम्म गाँजा वैधानिक, गाँजा राम्रो हो भनेर लडेका थियौँ, अब विदेशी कम्पनीसँग लड्दाखेरि अझै गाह्रा च्यालेन्जेसहरू, अझै ठुला ठुला च्यालेन्जेसहरू चाहिँ आउँदैछन् हाम्रो लाइफमा।
गाँजालाई नीतिगत रूपमा कसरी अगाडि बढाउनुपर्छ र नियमन कसरी गर्न सकिन्छ?
आम किसान सर्वसाधारणलाई चाहिँ अहिलेलाई चाहिँ कस्तो मोडलमा दिने, सुरुमा चाहिँ कस्ता जिल्लाहरू छुट्याउने भने जहाँ उत्पादनशीलता कमी छ, जहाँ उत्पादनको एकदमै कमी छ अन्य चिजहरूको, त्यहाँ चाहिँ सुरुमा दिने र त्यहाँको किसानहरूलाई चाहिँ, आम किसानहरूलाई चाहिँ समूहगत गर्न दिने र त्यसलाई चाहिँ वडाको एउटा संरचनाले किन्ने, खरिद गर्ने होइन। त्यहाँ लाग्ने पार्ट भन्नुभयो भने लाग्ने पार्ट छुट्याउने, लाग्ने पार्ट छुट्याएर त्यसलाई चाहिँ अब विदेशीले लान मिल्छ भने विदेशीलाई लान दिने, नत्र त्यसलाई चाहिँ त्यसबाट त्यो फेरि लाग्ने पार्टबाटै हो औषधि बन्ने होइन, त्यो लाग्ने पार्टलाई औषधिको लागि छुट्याउने। त्यसपछि त्यसका चाहिँ रेसाबाट कपडा बनाउने, त्यसको डाँठबाट ब्लक बनाउने या फर्निचर बनाउने या प्लाइवुड बनाउने होइन। त्यसपछि त्यसको जराबाट चाहिँ तपाईँको फेरि त्यसको जराबाट दबाई पनि बन्छ, अथवा त्यसको जराबाट चाहिँ मल बनाउने, त्यसका पातहरू जुन जम्मा गरेर त्यसको चिया बनाउने, औषधि बनाउने या त्यसको पनि मल बनाउने, त्यसका गेडा पिनेर जुन तेल निकालेपछि रहेको पिना हुन्छ त्यसमा पात पिनेर गाई बाख्रालाई, भैँसीलाई, अन्य कुखुरालाई दाना बनाउने होइन। अब मिसयुज हुने ठाउँ कहाँ रह्यो कि हेर्नुहोस् न, पैसै पैसा छ अनि मिसयुज कहाँ हुन्छ होइन। धनी मान्छेको बच्चाहरू धेरै बिग्रे, तिनीहरू चाहिँ रिह्याब गए, त्यो त तपाईँहरूको सहरी जीवनशैलीको कारणले हो, तपाईँले आफ्नो बच्चालाई टाइम दिन नपाएर हो, उसको मानसिक समस्याले हो, त्यसमा गाँजा ल्याएर जोडेर त भएन नि त। तपाईँ बाबुआमा नमिल्ने, तपाईँ बाहिरबाट सभ्य एकदम ठुलो घरमा बस्ने, छोरालाई चाहिँ पकेट मनीले यथेष्ट दिने, अनि छोरालाई चाहिँ ड्रग भनौँ न इन्भाइरोमेन्ट नदिने, छोरा ड्रग एडिक्ट हुने, अनि ऊ हुने, अनि टिभीमा आएर चाहिँ गाँजा चाहिँ खुल्नुहुन्न, गाँजाले बिगाऱ्यो भन्ने। छोराछोरीलाई टाइम दिनुहोस् न, देशको अर्थतन्त्र सुधार्नुहोस् न। हरेक नेपालीको बाबुआमाले आफ्नो छोराछोरीलाई टाइम दिन पाओस् न।
यहाँ त सबै अरनिको हो, यो देशमा त सबैजना यहाँको शिल्पकार हो, यो देशको सबै हलीहरू हो, यो देशको सबै के अरे फलामको औजार बनाउन जान्नेहरू हो, यो देशको सबै किसानहरू हो, होइन। अनि त्यो मान्छेहरूलाई चाहिँ स्ट्याक गरेर तपाईँको दुबई पठाएर बाकसमा ल्याउने। फेरि किन त दुबई पठाउने त भन्दा फेरि याद गर्नु होला, हरेक अब मेन पावर नै नेताजीहरूसँगै जोडिन्छ, होइन। हेर्नु त सरकार चेन्ज हुने थियो, इजरायल जस्तो कष्टकर देशमा जनता पठाउन कति हतार। त्यहाँ इजरायलले गाँजा मागिरहेको छ, गाँजा पठाउन, डेनमार्कले गाँजा मागिरहेको छ, गाँजा पठाउन, कोही नै मर्दैन गाँजा पठाउँदा, न डेनमार्कको मान्छे मर्छ न नेपालको मर्छ, हतार छैन यिनीहरूलाई, किनभने त्यहाँ कमिसन धेरै, यो जनतालाई फाइदा हुन्छ। तर अहिले तत्काल मान्छे पठाउन पायो भने मान्छे बेच्दा धेरै फाइदा छ यिनीहरूलाई, होइन। त्यो हिसाब चाहिँ अब हाम्रो अर्थतन्त्र चाहिँ अब यो रगतको अर्थतन्त्र चाहिँ बन्द गर्नु पर्यो, साँच्चैको कृषि प्रधान अर्थतन्त्र बनाउनु पर्यो भन्नलाई अनि गाँजाको मुख्य भूमिका रहन्छ। अब यसका धेरै अरू पाटाहरू पनि छन्।
नेपालको गाँजा चाहिँ संसारमै सबैभन्दा उत्कृष्ट भनेको सुनिन्छ, त्यो चाहिँ कसरी?
यस्तो छ, नेपाल संसारको सबभन्दा राम्रो गाँजा पाउनुको कारण भनेको नेपाल चाहिँ गाँजाको त्यो सुरुवात भएको भूमि हो। चाइनाको सर्टेन पार्ट र नेपालको म्याक्सिमम् पार्ट मध्येमै कहीँबाट गाँजा सुरुवात भयो, त्यही भएर संसारको उत्कृष्ट गाँजा अहिले पनि यहीँ पाउँछ। अनि अब नेपालको गाँजाको कुरा गर्दा आज हिजो भीम सर पनि हाम्रो अभियानमा आउनु भएको थियो, आउने अनि त्यहाँ भयो कि अब संसारको उताको मोडर्न साइन्टिस्टहरूले हामीलाई के भन्छ भने गाँजाको पात खाएर त्यो अलि भिमटी भनेर फेमस भइरहेछ, आधा मान्छे खाने मान्छेहरूको त समस्या सल्भ भइसक्यो, नखाने हेर्नेहरूको नि अब बिस्तारै खान थाल्यो सल्भ। त्यो पात खाएर केही पनि हुँदैन, त्यसमा टिएचसी हुँदैन, यो हुँदैन, त्यो हुँदैन, कामै छैन पात, अनि पानीमा घुल्दैन भन्ने उनीहरूको वैज्ञानिक आधार छ। तर भीम उपाध्यायले चिया खुवाएर कति मान्छे सन्चो बनाइदिएको छ कि भनेको नेपालको गाँजा संसारको गाँजाभन्दा फरक छ कि, त्यसले नै प्रुभ गर्छ। तपाईँको भाङको गेडा खाएर संसारको अरू कहीँको भाङको गेडा खाएर लाग्दैन, नेपालको भाङको गेडा खाएर लाग्छ, नेपालको पातको चिया खाँदा लाग्छ, नेपालको डाँठको तपाईँको कपडा बनाएर हामीले बाहिर पठाउन 0.3% भन्दा कम टिएचसी हुनुपर्छ, जसलाई सिबिडी त्यो हुनुपर्छ भाङ्गो भन्नलाई। तर नेपालको तपाईँको झोला बनाउने पातको त्यो रेसा पनि 0.3 भन्दा माथि जान्छ, होइन। यहाँको गाँजा उत्कृष्ट छ, किनभने यहाँको यो भूमिले गर्दा अनि यहाँको वायु, यहाँको वातावरणले गर्दा अनि हाम्रो देशको जुन हाइट छ नि हामीसँग भएको अल्टिट्युडले गर्दा, त्यसले गर्दा हामीसँग संसारको उत्कृष्ट गाँजा फल्छ। अनि यसलाई चाहिँ सामूहिक कृषिमा या त भनौँ न एउटा वैज्ञानिक आधारको कृषिमा लानुपर्छ। अनि हामीले पहिल्यैदेखि भनिरहेको छौँ 10 रोपनीमा सामूहिक कृषि गर्ने भने चाहिँ 4 रोपनीमा अहिले गाँजा गर्ने, 6 रोपनीमा अरू कुरा गर्ने, त्यो खालको मोडलमा जानु पऱ्यो। त्यसले गर्दा चाहिँ चेन ब्रेक गर्दैन। अनि हाम्रो डिमान्ड एन्ड सप्लाई, अब हामी फेरि गाँजा मात्रै उत्पादन गर्ने, गोडमेला सधैँ इन्डियाबाट किन्ने पनि हुन्न कि, किन हामी संसारको उत्कृष्ट गोडमेला फलाउँछौँ भने चाहिँ हामी यहीँ गोडमेला फलाएर खानुपर्छ, होइन। हामी खुर्सानी संसारको उत्कृष्ट फलाउन सक्छौँ। त्यस्तै गाँजालाई गोडमेलासँग सबै मोडलमा जोड्ने, किसानहरूलाई आम मोड्ने, अनि यो कहाँ बिक्री गर्ने भन्ने कुरामा जहिले पनि च्यालेन्जको कुरा आउँछ क्या सरकारले या कुरा गर्दा क्या, ए मूर्ख हो नेपालीले कहाँबाट कपडा ल्याएर लगाइरहेछौँ हामीले, किन मूर्ख हामी भनौँ न 100 रुपियाँको बजेट छुट्याउँदा 95 रुपियाँको कुराको सामान विदेशबाट किन्नलाई बजेट छुट्याइरहेको छौँ भने अब 45 रुपियाँको सामान किन्यो भने त हामी धनी भइहाल्यौँ नि। बिहानदेखि बेलुकासम्म प्रयोग गरेको सामानमध्ये कति स्थानीय स्तरमा उत्पादन भएको छ पहिला है, देशमा नभन्नुहोस् है, स्थानीय स्तरमा कति उत्पादन भएको युज गर्नुभएको छ पहिला। अनि त्यो स्थानीय स्तरमा युज गर्दै गर्दा त्यसले रोजगारी मात्रै स्थानीय स्तरमा सिर्जना गरेको छ कि त्यो चाहिँ त्यसलाई चाहिने चाहिँ र मेटेरियल्स, त्यसलाई चाहिने चाहिँ त्यो सामानहरू पनि स्थानीय स्तरबाट आएको छ, त्यसलाई ध्यान दिनुहोस्। यदि तपाईँले त्यो चेन मिलाउनु भयो कि स्थानीय स्तरबाटै आएको र मेटेरियल धेरै युज गरेर अनि आफ्नो डेली जीवनमा प्रयोग गर्ने सामान धेरै बनाउनु भयो भने तपाईँ पहिला धनी हुँदै जानुभयो। बेसिक तपाईँको घरबाट या तपाईँको टोलबाट पैसा जान कम भयो। अनि त्यसपछि त्यो स्थानीय स्तरको बाउन्ड्री कटिसकेपछि तपाईँसँग बढी भएका उत्पादन उता लाने, तपाईँसँग कम भएका उत्पादन उताबाट यता ल्याउने। त्यसले के गर्यो, जिल्लाभित्रै फेरि एउटा चेन बनायो, होइन। अनि त्यो जिल्लाबाट अलिकति बाहिर गएर अनि बोर्डर गएर बोर्डरबाट बल्ल बाहिर जाने हो क्या। यो हो क्या हामीलाई चाहिएको। यो बेसमा गयो भने चाहिँ हामीसँग भएका सालको रुख छ, गाँजा छ, लोकल रक्सी छ, हामीसँग जडीबुटी छ, संसारमै नपाइने युनिक 15 खालका जडीबुटीहरू हाम्रो देशमा पाउँछ। पुतली अब भन्छ नेपाली हामी बाँदर हो, तर सबैभन्दा धेरै पुतली यहीँ पाउँछ। हामी नेपाली बाँदरे प्रवृत्तिका छौँ, कसैको पनि बनाउन दिँदैनौँ, बिगार्न दिँदैनौँ, है के आफ्नो पनि बन्न दिँदैनौँ, अरूको पनि बिगार्दैनौँ भन्ने त देखिन्छ नि हामी, होइन। तर संसारको सबभन्दा धेरै पुतली यहीँ पाइन्छ कि भनेपछि अलिकति माथि तल भुइँमा हेरेर बाँदर भयो भने माथि हेर्नुहोस् त राम्रो छ, रङ्गीचङ्गी छ, सबै कुरा यहीँ छ, होइन। हाम्रो खोला नाला छ, बिजुली निकाल्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। भन्छ नि अब हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड भनेको हाम्रो उत्पादन हो, गृहस्थ उत्पादन हो। हामीले कति उत्पादन गर्यो र त्यसलाई चाहिँ कति विश्व बजारीकरण गर्यो, आफूलाई चाहिँ पहिला प्रयोग गर्नु पऱ्यो अनि बल्ल विश्व बजारमा लगाउने। भोलि गाँजाबाट जति गरे पनि हामीले एक त सरकारी अफिसरहरूलाई सबै गाँजा कपडा कम्पलसरी गरिदिउँ, स्कुल जाने बच्चाहरूलाई गाँजाको जुत्ता झोला कम्पलसरी गरिदिउँ होइन। त्यसपछि चाहिँ तपाईँको कागजमा गाँजा कम्पलसरी, गाँजाको कागज कम्पलसरी गरिदिउँ। गर्दा गर्दै त भोलि त्यहाँ यहीँ नै युज हुन्छ नि मजाले गाँजा होइन। गाँजाका बाई प्रडक्टहरू यहीँ नै युज हुन्छ। घरको तेलमा गाँजा युज गरौँ, इन्डियाबाट तेल ल्याउन छोडिदिउँ लगायतका धेरै कुराहरूले हेल्पफुल छ यो कुरा।
पछिल्लो समय नेपालमा पाइने गाँजाको जातहरूलाई चाहिँ विदेशीहरूले हाम्रो भनेर पेटेन्ट राइट दर्ता गरिसके भन्ने सुन्नमा आएको छ, के यो सत्य हो?
छ, त्यो छ पनि गरिसकेको भन्छन्, तर चिन्ता नगर्नुहोस्, नडराउनुहोस्। आम नेपाली सर्वसाधारणहरू डराइहाल्नुहुन्छ फेरि यस्तो कुराले होइन। नडराउनुहोस्, हामी छौँ नि, तपाईँहरूको छोराछोरीहरू छौँ नि, जो पढे लेखेका छौँ, बुझेका छौँ, वैज्ञानिक आधार छ हामीसँग। हामी नेपाल सरकारसँग मात्रै होइन, भोलि अमेरिकाको सरकारसँग नि गाँजाको लागि हामी हिजो भीमजी हामी बस्दा पनि त्यही भएको थियो कि अहिले चाहिँ गाँजाको प्लान्टलाई इम्पोर्टेन्स राखेर आफ्नो परिवारलाई नै साइड राखेका छौँ नि त हामी। केही ल हजारौँ नहोला, 10 जना छौँ नि त। त्यो 10 जनाले पनि त हामीले आफ्नो देशको हाम्रो रैथाने बिउ बाली यसलाई पहिचान गरेर आज नसकौँला, अबको 10 वर्षपछि पनि गाँजाबाटै कमाएर हामीले चाहिँ यसलाई प्रमाणित गरेर यो हाम्रो बिउ हो, यो हाम्रो बाली हो भन्ने कुरा त हामी प्रमाणित गर्छौँ नै। तर अहिले चाहिँ के चलखेल भइरहेछ भने यो मेडिसिनल मारिवानाको नाममा या विदेशबाट चाहिँ ह्याम्प भोलि भनेको यो भाङ्रा जुन अहिले हामीले त बागलुङमा मजाले बनिरहेको छ, हामीले लगाइरहेछौँ, ठमेलमा टोपी लगाइरहेछौँ होइन, त्यो सम्म सामान्य गरिरहेछौँ नि, त्यो पनि चाहिँ बिउ चाहिँ यिनीहरूसँग किन्न पर्ने खेल गरेर गराइरहेछ नि तिनीहरूले। त्यसको त्यो खाल त्यो विदेशी चलखेलको लागि चाहिँ अब हाम्रो मुद्दा भनेको अब यसपछि 21 पछि सर्वोच्चले सुन्नुहोस् न, हाम्रो पहिल्यैदेखि यो गाँजा वैधानिक महाअभियान या नेपाल फार्म व्यवसाय सङ्घको स्थापना नै 3-4 वर्ष एटलिस्ट 5 वर्ष चाहिँ हामीले स्थानीय गाँजामा रैथाने बिउ बालीमा रिसर्च गर्ने हो, अध्ययन अनुसन्धान गर्ने हो। त्यसपछि हामीले कुन लेभलमा सकिन्छ विदेशीसँग सहकार्य गरेर काम गर्नु पऱ्यो भने गर्ने, नत्र चाहिँ हाम्रै लेभलमा गर्ने। यदि हामीले सकिएन भने चाहिँ अनि बल्ल विदेशीलाई चाहिँ त्यो हस्तान्तरण गर्ने भन्ने चाहिँ हाम्रो सुरुवाती नै मुद्दा हो। यसबाट हामी कहिले पनि विचलित हुँदैनौँ र हुने पनि छैनौँ। घर घरमा रोजगार, गाँजा नै नेपालको प्रथम व्यापार भनेर हामी हिँडेका छौँ। अनि यो सम्भव पनि छ, किनभने यो धेरै पुरानो इतिहास पनि होइन। 2033 भन्दा अगाडि हेऱ्यो भने चाहिँ काठमाडौँमै गाँजा बेचेर करोडौँ कमाइन्थ्यो। पृथ्वी राजमार्ग बनाएको मध्ये होइन, तपाईँको मेची महाकालीको बाटो बनाएकोमा चाहिँ गाँजाको पैसा प्रयोगको मजाले मनग्गे बजेट हेऱ्यो भने देखिन्छ त्यति बेला पनि।
गाँजालाई वैध गर्नुपर्छ भन्दै बहस चलेको लामो समय भइसक्यो, तर सरकारले यसलाई वैधानिकता दिन अहिलेसम्म सकेको छैन। गाँजा प्रतिबन्ध हटाउन नदिन चाहिँ विदेशी स्वार्थ हाबी भएको हो।
छैन, विदेशीहरूले आफैले खोलिरहेको छन्, त्यो गर्ने छैन। तर जुन अघि मैले भने 7 अर्बको कारोबार भइरहेको छ यहाँ, तपाईँले चाहिँ के गर्नु, के पाउनु भयो भने तपाईँले चाहिँ 1 रुपियाँमा किसानलाई थर्काउनुहुन्छ कि हे पुलिसले समात्यो भने जेल जान्छस्, बोक्दा बोक्दा समात्यो भने यस्तो हुन्छस्, तैँले उमार्दा उमार्दा तेरो सामान मलाई दे म किन्छु भनेर पहिले गएर चाहिँ तर्साएर के गर्छ, 1 करोडको सामान किसानसँग 10 लाखमा 1 लाखमा किन्छ। 1 लाखमा 1 करोडको सामान चाहिँ किसानलाई डराई धम्काई 1 लाखमा किन्छ। अनि त्यो 1 लाखमा किनेको सामानलाई इन्डिया पुर्याएर तपाईँको 10 करोडमा बिक्छ। किसानले पाउनुपर्ने 1 करोड हो त्यो सामान बराबर, तर उसले चाहिँ के गर्छ, 1 लाख 2 लाख 5 लाख दिन्छ क्या पहिले गएर, अनि ल त्यसलाई इन्डियालाई 10 करोडमा बेच्छ होइन। अनि त्यो 10 करोड फेरि यता बाक्सामा हालेर ल्याउँदा यता फेरि बोर्डरमा समातिने भएर त्यसमा ड्रग्स हालेर लिएर आउँछ, अनि ड्रग्सको यहाँ कारोबार गर्छ। यो ठुलो फाइनेन्सियल चेन छ कि यसमा के तिनीहरूले चाहिँ तिनीहरूको पैसा सेभ गर्नलाई तिनीहरूको त्यो छ नि पैसा के त्यो ठुलो अर्थतन्त्र, न कसैलाई ट्याक्स दिनु परेछ न कसैलाई हिसाब दिनु। तपाईँलाई पनि अफिसले बेरोज पैसा दिनदिनै 10,000 दिने भने तपाईँले अफिस कहिल्यै छोड्नुहुन्न। मैले पनि छोड्दिनँ, कसैले मलाई बिना हिसाब किताब दिनदिनै पैसा दिन्छ भने छोड्दिनँ नि त। त्यस्तै भइरहेछ कि त्यो मनज्ञ पैसा आइरहेछ हाम्रो नेपालको गाँजा तस्करी गरेर। अनि त्यो पैसा चाहिँ के भने अब ल 7 अर्बमा चाहिँ के हुन्छ भने 1 अर्ब किसानमा जाला हार्डली है, मैले धेरै भने कि धेरै नै भने, 1 अर्ब किसानमा जाला, 2 अर्ब चाहिँ त्यो तस्करहरूले यताउता गर्नेहरूले जसले चाहिँ यहाँको सामान त्यहाँको सामान भनेर चिनेका छन्, 2 अर्ब जति तिनीहरूले बाँड्छन्, 3 अर्ब भयो, अझै 4 अर्ब बाँकी छ नि त। त्यो 4 अर्ब भनेको नेपाल प्रहरीका शीर्ष नेता के अरे शीर्ष नेपाल प्रहरीहरू, आर्मीहरू, सशस्त्रहरू, अनि ब्युरोक्राट्सहरू होइन, पोलिटिसियन्सहरू, पत्रकारहरू, बिजनेसम्यानहरू, यतिले चाहिँ अनि त्यति बाँड्ने। त्यो भएपछि अनि कसरी लिगल हुन दिन्छ? र विदेशीले त लिगल गर्न नदिने भन्ने त कन्डिसन हुँदैन। हामी सार्वभौम सत्ता भएको देशमा हामी चाहिँ यो गर्न गर्छु त्यो गर्छु भन्दा चाहिँ नदिने भन्ने त हुँदै हुँदैन नि। अफिम रोपिरहेछन् संसारमा, संसारमा कोकिन रोपिरहेछन् लिगल्ली, अनि गाँजा त हाम्रो शिवजीसँग जोडिएको छ नि, त्यसलाई रोप्न नपाउने भन्ने त हुँदै हुँदैन।
त्यसो भए हामी आफ्नै कारणले पछि परिरहेका छौँ।
समाजको निर्माण गर्दै गर्दा कानुनको निर्माण भएको हुन्छ। त्यो कानुन निर्माण भएको कानुन चाहिँ अध्ययन गरिदिनु पर्यो। अनि कानुनको आफू ज्ञाता होइन, आफूले कानुन बुझ्दिनँ भने चाहिँ कानुन बुझेको मान्छेसँग सोध्नु पर्यो, सुन्नु पर्यो होइन। अनि बेसिकली चाहिँ के भने यहाँ अहिले बिग्रिरहेको के भने एउटा हामीलाई चाहिएको एउटा नेतृत्व हो।
होइन। यहाँ सबै नेतृत्व हुन खोजिरहेको छ, एउटा हामीलाई चाहिएको एउटा नेतृत्व थियो, यहाँ सबै नेतृत्व हुन खोजिराख्नु भएको छ। एकजनाले नेतृत्व गर्न सक्छ, उसको नेतृत्व क्षमता छ भने, आफूसँग नेतृत्व क्षमता छ भने आफू उसको अन्डरमा बस्ने हो होइन, उसको कुराहरू सुन्ने हो। त्यो दुइटा पनि गर्न सकिँदैन भने चुप लाएर पार्टिसिपेसन गर्ने होइन कि। यहाँ त तिनै त वर्गको मान्छे, मैले अहिले भने तिनै वर्गलाई नेतृत्व गर्नु परेर चाहिँ अलिकति गाह्रो भइरहेको छ।
अन्त्यमा गाँजा सम्बन्धी भन्नै पर्ने थप केही जानकारी छन्?
त्यही हो, हामीले जनदबाब सिर्जना गरिरहेको छौँ, धेरै सङ्घ संस्थाहरूबाट साथ सहयोग समर्थन आइरहेको छ, मिडियाहरूबाट पनि त्यस्तै आइरहेको छ होइन। अब हामीले चाहेको भनेको गाँजा भविष्यको अर्थतन्त्र हो कि 6 वर्षपछिको भविष्य भनेर 100 वर्षको ज्योतिष विज्ञान जसरी भने होइन, मैले 4.44 ट्रिलियन डलरको रफ स्केच भनेको उनीहरूले गरेको जहिले पनि फेल भइरहेछ कि उनीहरूले 10 रुपियाँको आम्दानी हुन्छ भन्ने बेला 20 रुपियाँ भइरहेछ कि एभ्री इयर। तर वर्ल्ड इकोनोमिक फोरमले चाहिँ बाई 2030 अबको 6 वर्षपछि चाहिँ 4.44 ट्रिलियन डलरको इकोनोमी हुन्छ यो भनेछ। त्यसमध्ये अगाडिको 4 हटाइदिउँ, पछाडिको 4 4को नि त्यो एउटा मात्रै 4, अन्तिमको 4.04 ट्रिलियन डलरको चाहिँ इकोनोमी चाहिँ हामी नेपालीले लिउँ, त्यो हाम्रो अधिकार हो, त्यो हाम्रो पुस्तैनी रैथाने हो, त्यसका लागि सङ्घर्ष गरौँ होइन। फेरि अब पछि यो छुटेपछि अबको 15 वर्षपछि अहिले मेरो पुस्ता धेरै छ, 15, अहिले चाहिँ तपाईँको 24 वर्षदेखि 35 भनौँ, 15 वर्षदेखि 35 वर्षमा काम गर्ने पुस्ता धेरै छ। अबको 15 वर्षपछि यो पुस्ता बुढो हुन्छ, त्यसपछि कसैले पनि काम गर्न सक्दैन, लड्न सक्दैन। त्यही भएर यही पुस्तामा यही छोटो समयमा नै हामीले अब 15 वर्षमा नै हाम्रो देशलाई चाहिँ अन्तर्राष्ट्रिय भनौँ न जगतमा चाहिँ अर्थतन्त्रमा बलियो सुदृढीकरण गर्दै होइन, दीर्घकालीन अर्थतन्त्रका मेरु के अरे बाटोहरू अप्नाएर, हाइड्रो पावर्सहरूको म्यानेजमेन्ट गरेर, स्थानीय स्रोत साधनहरूको म्यानेजमेन्ट गरेर अगाडि बढ्यो भने गाँजा हाम्रो प्रमुख मेरुदण्ड बन्न सक्छ, किनभने यसले पर्यटन भित्राउँछ अनि यसले घाँस बाँस कपासको व्यवस्था गर्छ।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, र हजुरको मिडियालाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले गाँजा खेतीको विषयमा केन्द्रित रहेर नेपाल फार्म व्यवसायी सङ्घका अध्यक्ष तथा नेपाल गाँजा वैधानिकता अभियानका अभियन्ता रिगेन्द्र गिरीसँग कुराकानी गर्यौं। नेपालमा गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने विषय उठेको लामो समय भइसक्यो। बजेटमै गाँजा खेती माथिको प्रतिबन्ध हटाउने विषयले प्राथमिकता पाउँदा समेत कार्यान्वयन हुन सकेको छैन। प्रतिबन्धित लागु औषधमा सूचीकृत गाँजा औषधिका रूपमा प्रयोग गर्न सकिने वैज्ञानिक अनुसन्धानबाट पुष्टि भइसकेको छ। पछिल्लो समय विश्वमा गाँजा क्रान्ति भएको छ। गाँजाको उपयोगिता र महिमालाई बुझेर लागु पदार्थबाट जति सक्दो छिटो हटाएर औषधि र अन्य सामग्रीहरू बनाएर प्रयोगमा ल्याउनुपर्छ। यो नै नेपाली जनताको आर्थिक समृद्धि र उन्नतिको पाटो हो। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।